के अरे मायाले कसरी तपाईँलाई गिफ्ट गर्छ आफ्नो ठाउँमा छ।
हजुर
ए हाल त मेरो लागि 5000 खर्च गर, तैँले यति बजाउँदैछ नि चुरा लाएर हिँड। यो तरिकाको सामाजिक सञ्जालमा आयो भने अब हामीले रिपोर्ट गरेर ब्लक गर्न सकिन्न होइन, तर एकजनाले लिड चाहिँ गर्नै पर्छ। यो अहिले चाहिँ नेपाली समुदायमा एकदमै नराम्रो तरिकाले फैलिरहेछ के। विदेशमा बसेर घरमा चाहिँ मान्छेको चामल किन्ने पैसा छैन, कोही सबैको म उदाहरण दिएको होइन है, कोही सेलेक्टेड मान्छेहरू त्यो यो सामाजिक सञ्जालमा टिकटकमा स्टिमुलेट गरेर माइन्ड ब्रेन वास गराएर त्यो ब्रेन स्टोमिङ गराएर चाहिँ पैसा फाल्न लगाएर घरमा चाहिँ बच्चाको फी तिर्ने बेलामा पैसा तिर्न सकेको छैन, तर त्यहाँ गएर गिफ्ट फालिरहेको छ क्या।
हजुर,
यो ट्रेन्डलाई चाहिँ हामीले निरुत्साह गर्नुपर्छ। आफ्नो मन खुसीले तपाईँले राम्रो काम गर्नु न, तपाईँलाई हामी मसँग बचेको मैले गर्न सक्ने म आफै गरिहाल्छु नि। मसँग चाहिँ गिफ्ट पनि छैन भने तपाईँको घरमा गएर चाहिँ मैले के गर्नुपर्छ, त्यहाँ बुवा मम्मीलाई बिरामी परेको छ हस्पिटल लानुपर्छ कि उहाँलाई चाहिँ औषधि उपचार गर्नु, म यहीँ गर्छु नि।
अफकोर्स।
तपाईँको आफ्नो एउटा चाहिँ ऊ गर्नु। तर यो सामाजिक सञ्जाल चाहिँ यो प्लेटफर्मलाई एकदम दूषित बनाइरहेछन् है, this is absolutely wrong हो। यही विषयवस्तुलाई केन्द्रित गरेर एउटा सानो सर्ट फिल्म हुन्छ, टेलिफिल्म हुन्छ, फिचर फिल्म हुन्छ, के बनाउने बनाउनु, तपाईँ लिड गर्नुहोस् ल। तपाईँ दिपक पौडेलजी हुनुहुँदो रहेछ, लिड गर्नुहोस्। त्यसको लागि I will help you है, फ्रम नेपाल, बाहिरबाट पनि होइन। त्यसको लागि चाहिँ गिफ्ट गर्नुपर्छ कि फन्ड बनाउनुपर्छ कि के गर्नुपर्छ गरौँ। यहाँ अहिले जति पनि जोडिनु भएको छ,
त्यसमा त्यही त होइन, यस्तो छ, राम्रो तरिकाले हामीले अगाडि बढ्यो भने त टिकटकमा पनि तपाईँको अब टिकटकै चर्चित मान्छेहरू पनि मैले जम्मा गर्न सक्छु होइन, किन भन्दा म सबैसँग लिङ्क छ मेरो अहिले है। अब हाम्रो
यो चाहिँ किन जरुरी छ भने त्यो सामाजिक सञ्जाल यो टिकटकको प्लेटफर्म एकदम बेस्ट हो आफ्नो चाहिँ पर्सनालिटीलाई डेभलपमेन्टको लागि, आफ्नो क्यारियर चाहिँ उसको लागि होइन।
हजुर
तर यसलाई चाहिँ एक प्रकारले मान्छेहरूले सोद्धाखेरि, आम नेपालीहरूले, आम दर्शकहरूले सोद्धा के सोचिरहेछ भने मागी खाने भाँडो सोचिरहेछ, एकदमै एब्सोल्युटली रङ छ कि हो।
हजुर
यस्तै कन्टेन्टहरूलाई विषयवस्तुलाई चाहिँ आधार बनाएर एउटा चाहिँ बरु तपाईँ त्यो माइलो दाइले निकालिरहेछ, तर त्यो टपिकले एकदमै दूषित बनाइरहेछ क्या समाजलाई, टिकटकलाई।
कस्तो हुन्छ दाइ, एकछिन हजुरको कुरा रोकेँ है। यहाँ कस्तो छ भने अब एक हिसाबले योले यस्तो गर्यो, उसले यस्तो गर्यो भनेर भन्दा पनि अब एक हिसाबले उहाँ जस्तै अब नाम भनिहाल्यो नि, माइलो दाईलाई भन्दाखेरि अब माइलो दाईले कसले उचाल्छ, कसले पछार्छ, कसरी युज गरिरहेछ भन्ने कुरा सबै भ्युवरहरूलाई थाहा छ हजुरको, हेर्नुहोस् है, सबैलाई थाहा छ यो कुरा।
प्लिज। हो।
अब त्यो उहाँ पनि अब बुढाबुढी हुनुभयो, अब रेस्टुरेन्ट छ भन्नुहुन्छ, सबैलाई थाहा छ के गरिरहेको छ, सबै उनीहरूलाई थाहा हुन्छ। तर पनि उहाँ पनि अब माया पनि गर्नुहुन्छ, कमाउनुहुन्छ है। अब के भन्ने यो विषयलाई, जसको शक्ति त्यसको भक्ति भन्ने कुरा हुन्छ यसमा चाहिँ। अब त्यही मान्छेले गएर हेरिदिन्छ नि त, त्यही मान्छेलाई गिफ्ट दिन्छ नि त, अनि भोलि उसै बिक्छ। हेर्नुहोस् न, एउटा के
हो।
स्टाइल पनि त्यस्तै छ, स्ट्रक्चर पनि त्यस्तै छ है।
यस्तो हो क्या, म भन्छु है अब थोरै।
अब उही मान्छेको भिडियो भाइरल हुन्छ त, अनि रुचाएको उही मान्छेलाई रहेछ त।
एमजी
मान्छेले त्यो हुन्छ नि, त्यो फ्रस्ट्रेसनमा गइसकेको मान्छे यसको भिडियो हेऱ्यो भने ओ हाँसिदिन्छ कि होइन, हामीलाई हाँस उठ्छ, मलाई हाँस उठ्छ होइन।
एमजी ल म बोलेँ है त थोरै।
हजुर।
ए होइन, भिडियो बनाउने हिसाबमा होस्, फिल्म बनाउने हिसाबमा होस् होइन, पर्सनल रूपमा लगेर बसेर स्क्रिप्ट लेखेर राम्रोसँग नेरेसन गरेर अगाडि बढ्न पनि सकिन्छ कि सबैजना मिलेर। रह्यो अर्को, अब अर्को कुरा यस्तो गरेर यस्तो गर्दा भन्दा पनि सबैले त्यो इन्टरनेटको हिसाबमा लिनुपर्छ क्या कुनै पनि कुरा होइन। मान्छे त्यस्तै छ, अब त्यही नेचर नै उसको मन परिरहेछ कि मान्छेलाई होइन। उसले बिगार्यो भन्न पनि मिल्दैन क्या हामीले होइन। हामीले अब कसैको भिडियोले हामीलाई नराम्रो लाग्ला पर्सनल्ली, कसैलाई मलाई कोही व्यक्ति नराम्रो लाग्ला, कसैलाई कोही व्यक्ति नराम्रो लाग्ला नि त होइन। पर्सनल रूपमा लिन पाइयो, तर त्यही मान्छे त्यही हेरेर रमाउने मान्छे पनि त छन् नि। उसको त्यो भोलापन भन्छ नि, इनोसेन्ट टाइपको क्या, त्यही मान्छेलाई अब त्यही जिस्काउन मजा आइरहेछ नि त मान्छेलाई, त्यही जिस्काएर मजा लगिरहेछ नि त।
मैले चाहिँ मैले नि यसो सोचेको छु, एउटा सामान्य एउटा म आफै बोलेर मेरो भोइसमा एउटा भिडियो बनाएर हाल्छु भन्ने सोचेको छु।
हो नि।
मान्छेहरू सुन्नु न, मान्छेहरू के लाग्छ भन्दाखेरि कस्तो कस्तो मान्छेहरू हुनुहुन्छ होइन संसारमा। हामी नेपालीहरू कति पढे लेखेको पनि हुनुहुन्छ, कति आफ्नोमा कला गला है कति भएको हुनुहुन्छ।
एकदम
उहाँ सुन्नु न, उहाँहरू यो लेभलमा एकदम जिरो, जस्तो टिकटकमा अब छाउन सक्नु भएकै छैन भनौँ न, एकदम जिरो लेभलमा हुनुहुन्छ भने जब एउटा कला छैन गला छैन, मलाई पनि ठुलो भन्दिनँ, मेरो पनि कुनै कला गला छैन।
एकदम।
अनि कला गला नभएको अनि एकजना हाम्रो के अरे कृष्ण, मैले त्यो बारेमा एउटा भिडियो नै बनाउँछु भन्ने सोचिरहेको छु। अहिले यहाँ भर्खरै मैले लाइभमा पनि भने जस्तो एकजना के कृष्ण भन्छ तग्ले डन भनेर भन्छ दुवैतिर चालु।
अँ।
अरे यार न मान्छेको ज्यान छ न रूप छ यार, न कुनै कला छ। अनि फेरि यता हाम्रो शिव दाईको पनि खास वास्तवमा भन्यो भने त कुनै कला गला त केही पनि छैन नि त।
छैन नि।
अनि यस्तो मान्छेहरू टिकटकमा छाइरहेको छ, सबैले हिरो मानिरहेको छ यार। मान्छेहरू कस्तो कस्तो कला गला भएको मान्छेहरू भित्र कुनामा बसिरहेछ। अनि के हो क्या यो टिकटक भनेको के हो, यो सामाजिक सञ्जाल के हो भनेर म आफै काम गर्दै गर्दाखेरि मेरो दिमागमा हल्का क्वेसन खेलिरहेको थियो, तपाईँको खेलिरहेकै थियो क्या। यो बारेमा मैले एउटा भिडियो बनाएर हाल्छु, के हुन्छ साथीहरूको के कस्तो हुन्छ कमेन्टहरू गर्नुहुन्छ होला भन्ने।
दिपकजी हेर्नु, नराम्रो कुराको विरोध गर्नै पर्छ।
हजुर
अघि एकजना को साथीले बोल्नु भएको थियो कि उहाँ तकले के मतलब एकजना मान्छे जापानमा, म नामै भन्दैछु शिव खरेलजी, उहाँको मन पराइरहेछन् सबले, किन हामीले रोक्ने भन्नुभयो। म यसमा चाहिँ मेरो आफ्नो एउटा मेरो मनको कुरा राख्छु है। कोही मान्छे चाहिँ चरेस खाएर गाँजा खाएर लट्ट परेर चाहिँ ओहो आनन्द आउँदो रहेछ भनेर बस्यो, सबलाई आनन्द दियो भनेर सबैलाई गाँजा खा भनेर चाहिँ इन्करेज गर्ने त यो चाहिँ गलत हो कि। उसले जे बोलिरहेको छ त्यहाँ होइन, एकछिन एकछिन, होइन हजुरको पालो आउँछ, हजुरको पालो आउँछ, हजुरको पालो आउँछ।
होइन होइन, त्यो हिसाबले बुझ्यो भने त्यही हिसाबको एङ्गलको कुरा आउँछ सर।
उसले त्यहाँ बोलेका कुरा म अब सामाजिक सञ्जालमा म पनि एक्टिभली लाग्ने मान्छे हो, तर म पब्लिकली धेरै कुराहरू पोस्ट गर्दिनँ। मेरो प्राइभेटली चाहिँ सामाजिक यो पब्लिक इस्युहरूमा धेरै भिडियोहरू बनेर धेरै भाइरल भएर त्यो प्रब्लमहरू सल्भ भएर फेरि म हाइड गरिदिन्छु होइन। र उसले जे जे कुराहरू बोलिरहेको छ, अब कहिले चाहिँ मान्छेहरूलाई तँ यत्रो कमाउँछस् 1000 फाल्न सक्दैनस् भन्छ, त्यो भाइरल हुन्छ। समाजले त्यहीलाई क्याच गरिदिन्छ के, त्यो क्याच गरिदिन्छ। अनि आम पब्लिकले त्यसलाई क्याच गरेर त्यो लेभलको चाहिँ माइन्ड डेभलप गरेर धेरै मान्छेहरू उसलाई फलो गर्ने हुन्छन् के। त्यसले चाहिँ बिस्तारै बिस्तारै हाम्रो यो टिकटक, नेपाली टिकटक समुदाय भनौँ है, बाहिरको टिकटक समुदायलाई म लक्षित गरिनँ, नेपाली टिकटक समुदायलाई चाहिँ त्यही लेभलको चाहिँ माइन्ड डेभलप गराउन सुरु गर्छ र त्यही अनुसारको फलोवर्सहरू आउने, अनि राम्रो मान्छेहरूले त्यहाँ कमेन्ट गरेर उसले त्यहाँ ब्लक गर्न थाल्ने, उसले म्युट गर्न थाल्ने, यो परिपाटी डेभलप हुन्छ। त्यही भएर उसले राखेको चाहिँ कन्टेन्टहरू, नेगेटिभ कन्टेन्टहरूलाई चाहिँ हामीले डिस्करेज गर्नै पर्छ। उसको भाइरल भयो भन्दैमा नराम्रो कुरालाई भाइरल हुन दिने होइन, नराम्रो कुरालाई डिस्करेज गर्ने। उसले नराम्रो त्यहाँ कति कुराहरू यस्तो यस्तो चाहिँ भल्गर कुराहरू राखिरहेको हुन्छन् कि डबल मिनिङवाला राख्छन्, त्यसले एकछिनको लागि इन्टरटेन गर्ला समाजमा। टिकटक भनेको त तपाईँ हामी यहाँ बसेर चाहिँ यो होइन, म अब यहाँ सँगै छु, मेरो बालबच्चा यहीँसँगै छन्, परिवारसँगै छन्, यसलाई ओपनली चाहिँ हामीले यो भोइस ओपन गरेर सुन्न पाइयोस् न, यो हो नि।
हजुर।
त्यो यता सुन्नु, त्यो त हो।
तर
सुन्नु सुन्नु, मैले के भन्छु भन्दाखेरि जति पनि हामीले अर्कोलाई सम्झाइन्छ होइन, अब हामीले हेरौँ नेपालको राजनीतिक कुरा गर्दाखेरि पनि हामीले अरूलाई सम्झाइन्छ, नेपालमा भएका नेपालीलाई हामी विदेशमा छौँ, नेपालमा भएका नेपालीहरूलाई अह तिमीहरूले नेता चुन्न सक्दैन, ऊ चुन्न सक्दैन भन्छौँ। तर हामीले पनि सामाजिक सञ्जालमा कहीँ चुन्न पर्यो, कसैलाई लाइक गर्नु पर्यो भने जो चाहिँ थर्ड क्लास मान्छेहरू छ होइन, जसको भिडियोहरू चाहिँ एउटा ढङ्ग न ढालको छ, त्यसैमा गएर हामीले कमेन्ट गरेर आउँछ, त्यसैमा गएर मैले गर्छु, अरूले होइन, हामीले लाइक गरेर आउँछ। जसको स्ट्यान्डर्ड छ, राम्रो क्वालिटीको उसले भिडियोहरू बनाएको छ, राम्रो तरिकाले उसले चाहिँ बोलेर बनाएको छ, त्यसमा गएर लाइक पनि गर्दैन, कमेन्ट पनि गर्दैन क्या। यो संसार भनेको यस्तै, अब यो सामाजिक सञ्जाल नै त्यसैमा चलिरहेको छ जस्तो पनि लाग्छ क्या यसो विचार गर्दाखेरि।
ए हो। अनि यसलाई यसो म चाहिँ यसलाई कसरी बुझ्छु भने जस्तै अब हेर्नु कुरा निक्लिहाल्यो विषयवस्तु है, अब यो फिल्मको कुरा निक्लिएको छ नि है, मान्छेलाई युज गरिरहेको छ कि जस्तै शिव खरेललाई युज गरिरहेको छ कि माइला दाइलाई युज गरिरहेको छ, फेरि कसले युज गर्यो भन्ने कुरा हुन्छ कि यो फिल्मको कन्टेन्ट निकाल्यो नि, यो स्क्रिप्ट यो कन्टेन्ट निकाल्ने पुण्य गौतम हो। पुण्य गौतम पहिला जस्तो हाइलाइटमा छैन, न ऊ आफ्नो ठाउँमा छ न के छ, पहिला जस्तो टिकटक पनि छैन। अनि ऊ चाहिँ अलिक जे हो भने उसले टेक्निकल कुरा खेलाउन सक्छ, पढेको मान्छे हो, कसलाई कसरी युज गर्नुपर्छ भने उसले माइला दाइलाई
त्यही त अब उसले यस्तो हो नि त, अब सुन्नु न, उसले त्यो खिल्ली उडाएको आफूले थाहा नपाउने मान्छे नै मैले चाहिँ गोबर हो भन्छु।
अनि माइला दाइलाई युज गर्यो, अनि माइला दाइले मक्ख भइदिनु भयो, अनि फिल्म बनाउने के गरिदिने।
मैले यति कुरा भन्नुपर्दा सुन्नु अब कति
अनि फेरि टिकटकमा हेर्नुहोस् तपाईँको कति बुद्धिजीवी मान्छेहरू हुनुहुन्छ हेर्नुहोस् है, होस्टरहरू, अनि फलानालाई यस्तो रोल दिन्छु, ढिस्नालाई यस्तो रोल दिन्छु भन्दा चाहिँ उसले चाहिँ अलिकति त्यो नराम्रै हो, त्यो भन्न हुँदैन, उसको त्यो स्तरले पनि दिँदैन होला, आफ्नो ठाउँमा जे हो मलाई यस्तै बोल्न आउँछ यस्तै बोल्छु भनेर उहाँले त्यो भनेको भए चाहिँ ठिक हुन्थ्यो। एक हिसाबले त उहाँले त त्यो मान्छेलाई गर्नु भएको छ नि होइन, जस्तै शिव पोखरेललाई के रोल दिन्छु रे होइन, शिव पोखरेल त्यो रोल खेल्ने मान्छे हो र होइन नि त।
यस्तो लाग्छ जस्तो सुन्नु सुन्नु, जतिले सुन्नु ल, जतिले टिकटकमा सुन्नु न, जतिले टिकटकमा हेर्नु भएको छ, जतिले उहाँहरूको लाइभ हेर्नुभयो, जतिले उहाँहरूको भिडियोहरू हेर्नुभयो, सिर्फ उहाँ हाम्रो शिव दाजुले मात्रै यो मलाई यसले साँच्चीकै भनेको भन्ने उहाँले मात्रै सोच्नु भएको, तर अरू कसैले पनि सोच्नु भएको छैन। त्यो भएर हामीले यो कुरामा बढी वर्णन गर्न
हो, त्यो चाहिँ हो,
त्यो कुरामा बढी बहस गर्न आवश्यक छैन के।
जरुरी पनि छैन।
सबैले मजाक मात्र बनाइरहेको छन् कि सबैले एउटा कन्टेन्ट मात्र क्रिएट गरेका छन्।
सबै हामीलाई पनि थाहा छ नि, हेर्दाखेरि यार कहिले इन्डियाको भिलेन बनाइन्छ भनेको छ, कहिले के बनाइन्छ, त्यस्तो कुराहरू गरेको मान्छे मलाई यसले उल्लु बनाएको छ भन्ने पनि आफै थाहा नपाएर बोल्नुहुन्छ उहाँ।
सब दुनियाँलाई थाहा छ क्या, सबैलाई थाहा छ।
अब हामीले त्यसमा केही विरोध नगरौँ, उहाँहरूको आफ्नो इच्छा पनि हुन्छ होइन। त्यसमा अर्कोलाई अब हामीले
फेरि अस्ति मलाई नि फोन गरेर भन्नुभएको थियो, हेर भाइ यही बर्थडेको गिफ्ट आऊ देऊ, नदेऊ पनि एउटा गुलाब पठाऊ, ट्याप ट्याप गर भनेर मलाई फोन गर्नुभएको थियो होइन। होइन दाइ तपाईँले किन यस्तो चाहिँ यो बुढेसकालमा किन यस्तो जाँगर चढ्यो मैले सोधेँ कि दाइलाई। अनि मैले दाइले के भन्नुभयो भने होइन बाबु फेरि भन्नु बुझ्ने अर्कै छ कि सैन्य दाइको, यो टिकटक मात्र हो क्या, कस्तो सम्मान गर्नुहुन्छ सर हजुर भनेर बोल्नुहुन्छ होइन। अब नबोल्नु नि। अनि बुढेसकालमा आएर भाइरल भएँ, अब मरेर लानु के छ र बाबु, अब यति बेला आएर भाइरल भएँ, पहिलो उमेरमा सकिएन भनेर भन्नुभयो, त्यो पनि ठिक हो के।
ल एउटा कन्टेन्ट के हो
हजुर
यो उमेरमा त गर्नुभयो नि त, जे जस्तो भयो नि भर्खर 25-26 वर्षको मान्छे जस्तो है पावर निकाल्नुहुन्छ, दम त्यतिकै छ है, रिसाएको जस्तो गर्नुहुन्छ, त्यो उमेरले गरेको त ठिकै हो जे जस्तो भने। अब त्यो हामी त्यो उमेरमा पुग्यौँ भने हामीले त्यो गर्न सक्छौँ कि सक्दैनौँ, म त त्यसरी बुझ्छु कि दाइ।
ठिक छ, अरूको हामीले अब त्यही हो, विरोध त नगरौँ। यस्तो अब फिल्मै बनाउने एउटा हिसाबले मैले चाहिँ म आफू ठुलो हुन खोजेको पनि होइन। एउटा हिसाबले म के भन्छु भन्दाखेरि मलाई पनि लगभग धेरै नेपालीले अहिले चिनिसक्नु भएको छ, धेरैले माया पनि रेन्डम सबैले गर्नुहुन्छ, किनकि म एउटा सामान्य भिडियोहरू बनाएर हालेँ भने पनि म बोलेको शब्दहरू कतिले मन पराउनुहुन्छ, कतिले मिठो बोल्छस् पनि भन्नुभएको छ होइन। त्यसरी नै धेरैले चिन्नु भएको छ। इक्जाम्पल मैले त्यस्तो फिल्मै बनाउने त्यस्तो कुनै त्यस्तो त होइन, यदि हामीले त्यस्तो च्यानल बनायौँ, हामीले कुनै फिल्महरू एउटा सानो एउटा कमेडी जस्तो एउटा कुनै एउटा मात्रै हामीले बनाएर हाल्यौँ भने पनि लाखौँ भ्यू चाहिँ जाने हामीले बनाउन चाहिँ सकिन्छ। तर यदि हामीले आँट्यो भने यो चाहिँ जोक्स पनि हुने छैन, यो चाहिँ रियल नै हुन्छ साथीहरू।
त्यो चाहिँ गरौँ दाइ, जस्तै अब टिकटक
भरै छोड्छ पछि।
एमै बनाइदिउँ त एउटा।
भनिहाल्यो, कति 30-32 हजार फलोवर छ दाइ, 100-150देखि 40 लाखसम्म भ्युज गएको छ।
हजुर
टिम क्रिएट गरौँ, स्क्रिप्ट सोचौँ, अनि तपाईँले टिकटकमा पेल्नुहोस्, म फेसबुकमा पेल्छु, यसरी एउटा टिम क्रिएट गऱ्यो भने त अनि अब जस्तै एक दुईजना साथी टिकटक
होइन,
मसँग स्क्रिप्ट चाहिँ छ है, एक दुईवटा ऊ चाहिँ छ मसँग है।
युट्युबमा भयो, अनि एक दुईजना साथीहरू चाहिँ फेरि युट्युबमा पनि के।
यसरी हामीले म्यानेज गरेर सुन्नु नि, यसरी हामी सबैजना म्यानेज गरेर सबै यसरी बुद्धिजीवी कुरा गरेर होइन, एउटाले कसैले नेतृत्व गरेर अगाडि गयो नि, जब एउटा सामान्य हामीले एउटा कमेडी सिरियल एउटा दुइटा भिडियो बनाउँदा हामी सकिहाल्छ नि, केही छैन। अब हामीले इक्जाम्पल मैले पनि हेर्नु त्यो टिकटकहरू बनाउँदाखेरि त्यसमा पनि कति कमेडी छ, तपाईँहरूले मान्छेले हेर्छन् यसले यस्तो बनाएको छ, यस्तो मान्छेलाई मैले कसैलाई खसाल्न बनाएको नि केही होइन। तपाईँको त्यही एक्टिभिटी गर्दाखेरि नि कति त्यहाँ तपाईँको कति टाइम लस हुन्छ, कति सामानहरू जुटाउनु पर्छ, कति दिमाग लगाउनु पर्छ, कतिखेर के गर्नुपर्छ, भिडियोहरू बनाउनु नि त्यति अरू खिचिदिने मान्छे हुँदैन, एउटै हिसाब है, खिचिदिने मान्छे हुँदैन।
हजुर हो नि,
भिडियोको एडिट पनि चाहिन्छ, त्यत्तिकै मजा आउँदैन भिडियो हेर्नको लागि।
हजुर
धेरै छ क्या त्यहाँ सङ्घर्ष, त्यो मान्छेले बुझ्दैन, कसैलाई पनि थाहा छैन, बुझ्दैन।
हस् जस्तै अघि मैले हजुरलाई सोधेको जस्तो कि एउटा खाना खाएको थियो, एउटा ढिँडो जस्तो कहाँबाट ल्याउनु भयो भनेर तपाईँले सोधे जस्तो कि होइन, त्यो कहाँ हुन्छ के हुन्छ मान्छेले थाहा होइन, यो ढिँडो त त्यहाँ खानालाई।
हजुर त्यहाँ त सुन्नु, त्यहाँ खिच्न खोजियो खिच्दा मिल्दैन, हेर्नु है, सबै सबै सबै।